अदिति हाम्रो गोर्खेहाटमा अतिथि के भन न,
हेलो, हेर्नु न, ऊ चटपटे बनाएको कि नुनै छैन अरे हौ।
के छैन रहेछ
कम्प्लेन गरेर गयो नि मलाई त।
मान्छेले आज फर्स्ट बेचेको।
फर्स्ट बेचेको कि पुरा रस भइरहेको छ। मैले दादाले यो दिनुभएको, thank you so much.
के बनाउनु नाना आएन नि?
नआउनु भएर कोदोको मोमो हो चिकनको, अनि यहाँ चटपटेहरू पनि छ हो।
ए
यहाँ छ, यहाँनिर भेना आउनु न। कोदोको मोमो है हाम्रो चिकन
कसले सिकाएको तिमीलाई बनाउन यस्तो?
बनाएको आफै सिकेको मैले हो।
आफै सिकेको?
तपाईँले पाउनुहोस् होला गोर्खाहाटमा।
फर्स्ट टाइम हो आज?
आज फर्स्ट टाइम पनि पुरा रस भयो। नआउनु भएन, रस रस भयो।
लस भयो ए रस भयो भनेको।
हजुर, हेर्नु न, खोर्सानी पनि ल्याउनु बिर्सेछु हो। यहाँनिर
आर्टिस्ट
यसो है
ए हजुर हुन्छ, खिच्नुहोस् न अन्त।
डल्ले खोर्सानी
यहाँ रहेछ नि त। हर्चुर र
हजुर, त्यो त उयोको होला गुराँसको।
यो चाहिँ गुराँस, यो चाहिँ हर्चुल।
ताज। कहाँबाट ल्याउनु भएको?
हजुर, यो रिम्बिकदेखिको मगाएको नि मैले।
ए है,
हजुर, गोर्खे हाटको लागि त्यही भएर।
बिजनबारी गोर्खे हाटको लागि आज दोस्रोचोटि लागिरहेको छ है।
हजुर हजुर हजुर, यो खायो भने चाहिँ तपाईँको हाम्रो पुरानो दग्दीहरू पनि जाती हुन्छ अरे भन्छ, पुर्खौलीको भनाइ छ हो।
हजुर
त्यसैले यो चाहिँ अब गोर्खे हाटमा यसो आज फर्स्ट टाइम ल्याइहेरेको नि, कतै बिक्री हुन्छ कि भनेर नि भाइ।
हुन्छ हुन्छ, बिक्री त।
त्यो सब्जी लाइनहरू म त आउँदैन भिडियो गर्नु, खिच्दिनँ मजाले। ए यहाँ त यस्तो रहेछ नि त है। यो तोङबाहरू रहेछ। यहाँ चाहिँ हाम्रो नोट जाने बाटो। हेलो भनिदियो है,
रसिद रहेछ हौ।
रसद रहेछ है। नानाले पनि यसो ल्याउँदा हुन्थेन भनेको नि मैले भनेको नि यस्तो।
जाउँ फेरि आउनुपर्छ।
यहाँनिर चाहिँ यस्तो रहेछ भाँडाहरू है, दामी रहेछ यस्तो भाँडाहरू पुरा हुन्छ, पित्तेको भाँडाहरू यस्तो रहेछ भुजाहरू।
भाँडाहरू रहेछ,
के के हो यो त?
मेथीहरू हौ।
ए
यो चाहिँ के गर्नुको लागि?
यो चाहिँ पकाउनु क्या, अचारहरू रमडा प्याजमा क्या मजाले बनाएर, अन्त जे बनाएर खाँदा पनि हुन्छ यस्तो।
हजुर ए ए है,
यहाँ त सेलरोटी रहेछ नि त है। अलिकति खिच्छु ल।
यो पनि बेच्नु हुने?
यहाँ बोजूले खिच्नु हुँदैछ, ए बोजूले बनाउनु हुँदैछ सेलरोटी चाहिँ। यहाँ चाहिँ के हुँदैछ? बार्बिक्यूको लागि होला यो त। यहाँ चाहिँ भेनाउनुहुन्छ। ल खिच्दै खिच्दै आउँदैछु, खिच्दा हुन्छ।
पानी हो। हजुर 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 हजुर।
यहाँनिर चाहिँ के हुन्छ? यहाँ चाहिँ जलेबी रहेछ है, उल्टा
यो पनि गोर्खे जलेबी।
पार्टनरसिप होला है।
गोर्खे जिलेबी फापारको, हजुर फापारको गोर्खे जिलेबी।
समोसाहरू पनि रहेछ। तपाईँ दुईजना हो पार्टनरसिप?
हजुर हजुर हजुर
तपाईँहरूलाई कस्तो लागिरहेको छ यहाँनिर गोर्खे हाट खोलेर?
हजुर, एकदम गजब छ हजुर। भर्खर लागेको राम्रो राम्रो लाग्यो, जे जस्तो होस् है, खुसी लाग्छ।
हजुर
अब तल लागेको त्यो पहिला त्यो भएन, त्यो अलिकति उसमा परेर यहाँ चाहिँ मेन रोडमा परेर धेरै राम्रो चलोस् भन्ने हामीलाई पनि राम्रो ऊ छ, ठिकै छ जे जस्तो होस्।
हजुर, राम्रो छ है। पहिला चाहिँ कहाँ थियो? पहिला चाहिँ
पहिला चाहिँ तल ग्राउन्ड स्ट्यान्ड मुनि।
स्ट्यान्ड मुनि है।
हजुर, त्यही भएर अब यहाँ चाहिँ ठिकै छ, चलेको जस्तै छ, चल्दैछ, जे
यहाँनिर चाहिँ अब
मान्छेहरू कतिको आउँदैछ यहाँनिर?
मान्छे आउँछ तपाईँको, अलिकति दामी आउँदैछ तपाईँको।
यहाँ दोकान थाप्नेहरूलाई कतिको यसलाई के भन्नु? ल अदितिले चाहिँ चाख्ने अरे यहाँनिर। ए सर कहाँ जानुभएको?
लग हुँदैछ चटपटै हुनुभयो।
ए निस्किनुहोस् न अलिकति। ल भेट्दै गरौँ।
हजुर, हुन्छ सर। हजुर हजुर हजुर
हामीले चाख्न आँटेको छ।
यहाँ चाहिँ हामीले चाख्नुको लागि ल्याइदिएको रहेछ हो। कस्तो लाग्यो? तातो तातो छ एकदम हो।
यो चाहिँ गोर्खे जलेबी हेऱ्यो नि त है।
हस् सर।
तपाईँहरू पनि आएर खाँदा हुन्छ।
हजुर सुगर
खापरको त सर अलिअलि।
अँ भन्दैछ। कस्तो रहेछ टेस्ट? जुलाबी जस्तै रहेछ।
जुलाबी जस्तो छ।
के हाटमा के हो यो चाहिँ?
यहाँ चाहिँ यस्तो सुन चाँदीहरू रहेछ, हराउँछ है यस्तोहरू।
के भनिदिनुहोस् न, यो के ल्याइनु भयो?
हेर्दा सुनै जस्तै हो, सुनको दाम नपर्ने। यो सिटी गोल्डहरू, पञ्चधातुहरू, जडीबुटी, यो गोर्खे टोपीहरू, गोर्खे नेपाली टोपीहरू, नेपाली टोपीहरू।
नेपाली टोपीहरू पनि रहेछ।
गोर्खे हाटमा गोर्खे टोपी चाहिँ
हुनु पर्यो नि त है।
हुनु पर्यो नि त।
त्यो जडीबुटी दबाई नै हो त्यो पनि। त्यो पिनास पर्दाखेरि रुगामार्गी गर्दा सुँघ्ने, मर्किएको ठोकिएकोमा मालिस गर्ने, अनि सिलाउने, एलर्जी घाउखटिरा आउँदाखेरि लाउने।
त्यस्तो पायो भने अब लाग्दैन तपाईँलाई। कहिले नफाट्ने है।
कहिले
देविका दिदीको बिजनेस। दिदी त एक्लो, तपाईँ एक्लै?
साथी पनि छैन। यस यस
दिदीको चाहिँ फेरि दार्जिलिङमा पनि छ नि, खतरा हो नि दिदी।
यस यस दार्जिलिङमा?
दार्जिलिङमा पनि छ।
माथि बजारमा पनि छ।
अँ मैले अस्ति तपाईँलाई दार्जिलिङ गोर्खे हाटमा देखेको जस्तो लाग्छ, बिहिबार है।
हजुर हजुर,
यसो चाहिँ फाट्ने डर छैन नि।
त्यो दामी रहेछ।
आइदिनु भन्नु है मेरोमा पनि यसो ल, आइदिनुहोस् है मेरो यो ब्याग पसलमा।
तपाईँ भनिदिनुहोस् न, कहाँ कहाँ बेच्नुहुन्छ तपाईँ?
बिजनबारी
माथि गोर्खेहाटमा, दार्जिलिङमा ओरिएन्ट उकालोमा छ हो, अन्त यहाँनिर बिजनबारी गोर्खेहाटमा।
बिजनबारीमा पनि है।
हजुर
ल हुन्छ।
दार्जिलिङमा चाहिँ बिहिबार
ल, सबलाई धन्यवाद, आइदिनुहोस् है सबैजना।
बेलुका यो सबै प्रिपेयर भएको होइन। यो चाहिँ नि दिदी आउँदा आउँदा हो, यो क्यान्सल हो। यो छ, यो गिलो चटपटे, चिकन कोदो मोमो, यो पनि छैछ मम्मीको हो। यो चाहिँ मेरो होइन।
ए यहाँ पनि रहेछ। अम्बो कति बेसी।
एउटै रहेछ हौ, यसले दुइटै दुइटा हाल्यो क्या। यसो चाहिँ प्राइस रहेछ यहाँनिर चाहिँ एकदम रिजनेबल छ प्राइस। हेर्नुहोस्
लोकेसन चाहिँ
लोकेसन चाहिँ यहाँ बिजनबारी लाभ्रे साङ्गो।
लाब्रे साँगुको छेउमा है।
हजुर हजुर, हुन्छ, बाई बाई।
ल बाई। सरलाई भेट भयो यहाँनिर चाहिँ हो।
हजुर हजुर, वाचिपा रहेछ यो चाहिँ एकदम यहाँ हाम्रो बारीघाटको
के खानुभएको सर? राम्रो हुँदैछ गोर्खे हाट है बिजनबारीको। यो आज दोस्रो दिन।
दोस्रो दिन पऱ्यो।
के कस्तो लाग्छ तपाईँलाई यसरी गोर्खे हाटहरू लाग्दाखेरि चाहिँ?
एकदम राम्रै छ है, राम्रै चल्दैछ यो है। हाम्रो वरिपरिको है व्यावसायिक क्षेत्रमा हेर्दाखेरि यो गोर्खाहरूले पनि अलिकति राम्रो यहाँ बिजनबारीमा स्पेसली यो सेकेन्ड दोस्रो पल्टमा राम्रो प्रोग्रेस गरिरहेको छ, राम्रो तरिकाले है चलिरहेको छ।
ल thank you sir.
Okay.
कोसँग भेट भयो?
ईश्वर, thank you, thank you प्रभु, तपाईँले यहाँ ब्रिगेन दासको मान्छे भेटाइदिनु भएकोमा है। तपाईँ पनि हाम्रो गोर्खे हाटमा आइपुगेको होइन?
कहाँ गोर्खे हाटमै आएको? म त गोर्खे हाटमा फर्केको।
होइन, मेरो त घरै यता हो नि। अब कस्तो लाग्यो तपाईँलाई हाम्रो गोर्खे हाट, कस्तो लाग्यो?
ए हजुर, यो शरणको गाउँमा चाहिँ गोर्खे हाट लागिरहेको छ है।
मेरो घर यहीँ माथि, यहीँ माथि, यहीँ माथि हो। ए यहाँ माथिबाट चाहिँ मैले गोर्खे हाट लगाइदिएको यस्तो गरेर है।
ल ल ल ल ठिक छ, ल भेट्दै गरौँ।
ल ल ल।